पहिरोमा परी 13 को मृत्यु, मलामी गएका 13 जनाको खोजी कार्य जारी। काठमाडौँ छाडेर यसकारण चुनाव लड्न चितवन गए रवि लामिछाने, यस्तो छ रहस्य। हिमपातका कारण मनाङमा फँसेका 82 पर्यटकको हेलिकप्टरबाट उद्धार। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगातार सातौं पटक संसदीय चुनाव लड्दै। आजदेखि मौसम क्रमिक रूपमा सुधार हुने सम्भावना। जापान कन्सर्टमा ब्रिटेनको तमासा, टाउकोमा बोतल फुटाए मञ्चमै ढले। बाढीले 1350 परिवार विस्थापित। कर्णालीमा बाँध फुटेर 65 परिवारको भागाभाग। विप्लव नेतृत्वको नेकपाको 9 महाधिवेशन आजदेखि सुरु। कुलमान घिसिङलाई माओवादीबाट चुनाव उठाउने प्रचण्डको प्रयास असफल, कुलमानले गरे ठाडै अस्वीकार। एकै दिन 1200ले घट्यो सुनको मूल्य, हेर्नुहोस् कतिमा कारोबार हुँदैछ। रुसद्वारा युक्रेनको राजधानी किभमा 75वटा क्षेपणास्त्र प्रहार, पुटिनले दिए यस्तो चेतावनी। पोखरा महानगरपालिकाको फेवाताल सरसफाई मंगलबारदेखि सुरु। गाईलाई राष्ट्रिय जनावर घोषणा गर्नुपर्ने माग सर्वोच्च अदालतबाट खारेज। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। गत असारमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेपछि धेरैको चासो थियो रवि लामिछानेले कहाँबाट उम्मेदवारी देलान्। टेलिभिजनको पर्दाबाट चर्चा बटुलिरहेका बेला सञ्चारकर्म छाडेर नयाँ दल निर्माण गरेपछि उनी कहाँबाट उठ्लान् भन्ने धेरैको चासो थियो। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा आइतबार उम्मेदवारी दर्ता गराएपछि धेरैको सोधीखोजी छ, आखिर लामिछाने चितवन 2 नै किन रोजे? गत असारमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेपछि धेरैको चासो थियो रवि लामिछानेले कहाँबाट उम्मेदवारी देलान्। टेलिभिजनको पर्दाबाट चर्चा बटुलिरहेका बेला सञ्चारकर्म छाडेर नयाँ दल निर्माण गरेपछि उनी कहाँबाट उठ्लान् भन्ने चासो सुरु भएको थियो। चितवन 2बाट प्रतिनिधि सभा सदस्य पदमा आइतबार उम्मेदवारी दर्ता गराएपछि धेरैको सोधी खोजी छ, आखिर लामिछाने चितवन 2 नै किन रोजे? सापकोटाले चितवन 3मा आफ्नो पार्टीले नेपाली काङ्ग्रेसका असन्तुष्ट पक्षका उम्मेद्वार जगन्नाथ पौडेललाई समर्थन गर्ने र पौडेल समूहले क्षेत्र नम्बर 2मा रवि लामिछानेलाई सहयोग गर्ने सहमतिका आधारमा यस्तो निर्णय भएको बताएका छन्। एमालेबाट तेस्रो पटक चुनाव लड्दै गरेका कृष्णभक्त पोखरेलप्रति मतदाता सन्तुष्ट नरहेको आकलन गरेर लामिछाने त्यहाँ पुगेको धेरैको बुझाइरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, कर्णाली नदीमा राति बाँध फुटेर गेरुवा गाउँपालिका 1 सर्खोलमा बाढी पसेको छ। बाढी कुलोमा पसेपछि गाउँ डुबानमा परेको छ। राति बाँध फुटेको जानकारी पाउन साथ नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी लगायतका जनप्रतिनिधि उक्त स्थानमा पुगेका थिए। राति भएका कारण रोक्ने प्रयास असफल भएको राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूले बताएका छन्। कर्णाली नदी व्यवस्थापन आयोजनाले यहाँ अस्थायी तटबन्ध निर्माण गरेको थियो। बाढीको वेग बढी भएकाले अस्थायी बाँध भत्किएको स्थानीयले बताएका छन्। राति अबेरसम्म यहाँका 65 भन्दा बढी परिवार थाकथलो छाडेर अन्यत्र सुरक्षित स्थानमा स्थानान्तरण भएको प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले बताएका छन्। थप विवरण आउन केही समय लाग्ने ब्रजीय बास्कोटाले जनाए। गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसीसँग सम्पर्क राख्दा त्यस क्षेत्रमा भएको क्षतिको विवरण लिने काम भइरहेको बताए। बाढीले राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका 1400 घर बढी डुबानमा परेका छन्। डुबान पीडित परिवार सुरक्षित आश्रयस्थलमा शरण लिएका छन्। अहिले पनि पानी परिरहेकाले बाढी र डुबानको क्षतिको एकिन विवरण आउन सकेको छैन। तटीय क्षेत्रका सयौं बिघामा पाकेको धानबाली डुबानमा परी क्षति भएको छ। त्यस्तै अब कक्षा 12 र 11 को प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079-80 को कक्षा 11 र 12 को परीक्षा सम्बन्धी कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार कक्षा 11 मा भर्ना भएका विद्यार्थीलाई 2079 कार्तिक मसान्तसम्म रजिस्ट्रेसन फारम वितरण गरिसक्नुपर्नेछ। आवेदन फारम भर्ने समय 79 पुस 15 गतिदेखि दिइएको छ। तालिका अनुसार कक्षा 11 र 12 दुवै परीक्षा वैशाखमा सञ्चालन हुनेछ। पुरा जानकारी हेर्न तलको डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ।
त्यस्तै अब अर्को समाचार, मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको कार्यक्रम सम्पन्न भएको छ। उम्मेदवारी दर्ताका क्रममा विभिन्न क्षेत्रमा रहेर केही रोचक दृश्यहरू पनि देखिएका छन्। प्रचण्डले जसरी चितवन 3मा भरतपुर अस्पतालका अध्यक्षलाई राजीनामा गराएर चुनाव लडाए, त्यसैगरी काठमाडौँ 2मा विद्युत प्राधिकरणबाट राजीनामा गराएर कुलमानलाई चुनाव लडाउन खोजेका थिए। तर प्रचण्डको प्रस्ताव कुलमानले ठाडै अस्वीकार गरेको बताइन्छ। कुलमानले आफू सबै नेपालीको साझा मान्छे भएको भन्दै माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडा लिएर चुनाव लड्न अस्वीकार गरेको बताइन्छ। कुनै हालतमा पनि हँसिया हतौडा लिएर चुनाव नलड्ने बरु स्वतन्त्र उम्मेदवारी दिन भने तयार रहेको अडान उनले लिएपछि माओवादीको नेतृत्व ब्याक भएको थियो। अहिले ओन्सरी घरतीलाई उम्मेद्वार बनाएको काठमाडौँ 2बाट प्रचण्डले कुलमानलाई उम्मेद्वार बनाउन खोजेका थिए। कुलमानले भने आफू स्वतन्त्र उम्मेद्वार बन्ने र गठबन्धनले सहयोग गर्नुपर्ने प्रस्ताव गरेको बताइन्छ। कुलमानले यस्तो प्रस्ताव गरेपछि प्रचण्डले त्यसो गर्नुभन्दा ओन्सरीलाई चुनाव लडाउने निर्णय गरेका थिए। कुलमानले माओवादीको चिन्हबाट चुनाव लड्न अस्वीकार गरेसँगै कुलमानलाई देखाएर माहौल बनाउने प्रचण्डको प्रयास पूर्ण रूपमा असफल भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, एमाले अध्यक्ष केपी शर्मा ओलीले लगातार सातौं पटक संसदीय चुनाव लड्ने भएका छन्। उनले आइतबार झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका हुन्। 2048 सालयता लगातार चुनाव लड्दै आएका ओलीले मङ्सिर 4 को आगामी चुनावमा भारी मतका साथ जित हासिल गर्ने दावी समेत गरेका छन्। 2048, 51 र 56 को संसदीय निर्वाचनमा तत्कालीन झापा क्षेत्र नम्बर 6बाट चुनाव लडेका थिए। उक्त तीनवटै निर्वाचनमा ओली निर्वाचित भएका थिए। 2064 को संविधान सभा निर्वाचनमा ओली पराजित भए। त्यसबेला उक्त क्षेत्रमा झापा 7 थियो। उक्त निर्वाचनमा माओवादी केन्द्रका विश्वदीप लिङ्गदेल निर्वाचित भएका थिए। त्यसबेला लिङ्गदेलले 16,099 मत पाएका थिए भने पराजित ओलीले 14,959 मत पाएका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा ओली निर्वाचित भएका थिए। क्षेत्र नम्बर 7 नै रहेको उक्त निर्वाचनमा ओलीले काङ्ग्रेसका स्थानीय नेता सुरेश सुब्बा, राप्रपाका राम थापा र माओवादीका नेता गोपाल किराँतीलाई पराजित गरेका थिए। निर्वाचन क्षेत्र हेरफेरपछि झापामा 7बाट वडा क्षेत्र निर्धारण गरिएको थियो। 2074 को निर्वाचनमा झापा 5बाट चुनाव लडेका ओलीले सर्वाधिक मत प्राप्त गर्दै जित हासिल गरेका थिए। त्यस्तै अब मौसम सुधार हुँदै जाने प्रसङ्ग, नेपालको आसपास विकास भएको न्यूनचापीय प्रणाली कमजोर भएसँगै आजबाट मौसम क्रमिक रूपमा सुधार हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय रहे पनि न्यूनचापीय प्रणाली कमजोर रहेकाले मनसुन क्रमिक रूपमा सुधार हुँदै गएको महाशाखाका मौसमविद हिरा भट्टराईले जानकारी दिएका छन्। अबको 2 दिनपछि नेपालको मौसममा पूर्ण रूपमा सुधार हुने बताए। मनसुन जारी रहे पनि वर्षा गराउने प्रणाली कमजोर भएको छ। आज कर्णाली र सुदूरपश्चिमका केही स्थान तथा पूर्वका धेरै स्थानमा वर्षा हुने देखिन्छ। भोलिदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशमा सुधार हुन्छ। बिहिबारदेखि देशैभर मौसम सफा रहन्छ। उनले भने जारी मनसुनका साथै आसपास विकास भएको न्यूनचापीय प्रणालीको प्रभावले विगत 8 दिनदेखि निरन्तरको वर्षा पछिल्लो दिन यता खण्डित रूपमा मात्रै भइरहेको छ। मनसुन बाहिरिन अझै एक साता लाग्ने महाशाखाले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, जिल्लाको मौसम प्रतिकूल भएपछि अल्पत्र परेका पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएको अन्नपूर्ण क्षेत्र संरक्षण आयोजनाका प्रमुख लेखनाथ गौतमले जानकारी दिएका छन्। उनका अनुसार 82 आन्तरिक तथा बाह्य पर्यटकको उद्धार गरिएको हो। हेलिकप्टर मार्फत मनाङ पुगेका 16 जनामध्ये 13 जनाको मनाङ इङस्याङ र 3 पर्यटक बाहिरको उद्धार गरिएको जनाएका छन्। उनका अनुसार 73 बाह्य पर्यटक र 9 जना आन्तरिक पर्यटक गरी हेलिकप्टर मार्फत उद्धार गरिएको हो। बाढी पहिरोले गर्दा सडक मार्ग अवरुद्ध भएपछि अल्पत्र परेका पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएको उनले बताए। गत मङ्गलबारदेखि परेको अविरल वर्षाका कारण मनाङको मौसम प्रतिकूलले गर्दा अल्पत्र परेका पर्यटकको उद्धार गरिएको हो। बङ्गालको खाडीबाट विकसित हुँदै नेपाल प्रवेश गरेको मनसुनले गर्दा पर्यटक आवागमनको उपयुक्त समयमा पनि सडक मार्गको उपयोग गर्न समस्या भएको छ। सडक मार्ग मार्फत यात्रा गर्न समस्या हुँदा मनाङमा पहिलोपटक एकै दिनमा 120 हेलिकप्टर अवतरण गरी पर्यटकको उद्धार गरिएको छ। त्यस्तै यता विप्लवको प्रसङ्ग, नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नेकपाको 9 राष्ट्रिय महाधिवेशन आजदेखि कपिलवस्तुको शिवगढीमा सुरु हुँदैछ। यसअघि काठमाडौँमा हुने भनिएको महाधिवेशन चन्दको गृह जिल्ला कपिलवस्तुमा हुन लागेको हो। आज दिउँसो 12 बजे नवनिर्मित पार्टी केन्द्रीय कार्यालयमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले महाधिवेशनको उद्घाटन गर्दैछन्। विप्लवले सम्बोधन गर्ने सो महाधिवेशनका लागि देशैभरबाट प्रतिनिधि पर्यवेक्षण कपिलवस्तु पुगिसकेका छन्। महाधिवेशनमा सहभागी हुने प्रतिनिधि संख्या खुलाइएको छैन। त्यस्तै अब र्यापर भिटेनको प्रसङ्ग। र्यापर भिटेन यति बेला साङ्गीतिक टुरको सिलसिलामा जापानमा छन्। आइतबार बेलुका राजधानी टोकियोमा नेपाली समुदायले कन्सर्ट आयोजना गरेको थियो, जहाँ भिटेन गायकीभन्दा आफ्नो हरकतको कारणले चर्चामा आए। कन्सर्टमा गीत गाउँदा गाउँदै उनले अस्वाभाविक व्यवहार देखाउन थाले। उनलाई संयमित तुल्याउन आयोजकलाई हम्मे हम्मे पर्न थाल्यो। गाउँदा गाउँदै बोतलले आफ्नै टाउकोमा हिर्काए। उनी एक्कासी मञ्चमा ढलेर त्यसपछि गीत गाएनन्। भुइँमै ढलेपछि दर्शकले उनको पक्षमा हुटिङ गरे। मदिराले लट्ठिएर भिटेनले यस्तो हरकत देखाएको त्यहाँ पुगेका दर्शक बताउँछन्। अर्कोतर्फ आयोजक चाहिँ मदिराको कारण भिटेन बेहोस नभएको दावी गर्छ। मदिराकै कारण उनी ढलेका हुन् वा स्वास्थ्यको कारण भन्ने कुरामा कोही मतभेद छैन। यद्यपि बेहोस भएपछि उठेका उनले शारीरिक असन्तुलनको कारणले आफू ढलेको दावी गरेका छन्। भिटेनले गाउन छाडेपछि आयोजकले उनलाई स्टेज पछाडि लगेका थिए। त्यसपछि स्थानीय कलाकार र डिजेले दर्शकलाई मनोरञ्जन दिएका थिए। मध्यपूर्वपछि भिटेन यति बेला टुरको सिलसिलामा जापानमा छन्। त्यस्तै अब पहिरोले मृत्यु भएको प्रसङ्ग। हुम्लामा अविरल वर्षाका कारण 5 जनाको मृत्यु भएको छ। चङ्खेली गाउँपालिका 6 मेलछाममा एकै घरका 4 जना र ताजाकोट गाउँपालिका 4मा 1 जना गरी 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जानकारी गराएको छ। चङ्खेली 6मा वर्षाका कारण घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। निरन्तरको वर्षाले माथिबाट आएको पहिरोमा परेर चङ्खेली गाउँपालिका 6 मासी धाराको जनबाडामा देउच्या विकको घर छोपिँदा उनकी श्रीमतीसहित एकजना छोरा र छोरीको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिएका छन्। यस्तै यता ताजकोट गाउँपालिका 4 का खेमराज ढकालको पनि माथिबाट आएको पहिरोको ढुङ्गाले लागेर मृत्यु भएको मृतकका आफन्त धनराज ढकालले बताएका छन्। लगातारको वर्षाले ताजकोट गाउँपालिका 3 को मदना गाउँमा माथिबाट आएको पहिरोमा परी 7 वर्षीय बालक केनिस परियार सख्त घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै मुगुमा 19 गते रातिबाट लगातार परेको वर्षाका कारण आइतबार दिउँसो 3 बजे घरको माथिबाट आएको पहिरोमा परी छायानाथ रारा नगरपालिका 11 तली सालेमका 2 घरका 8 जनाको मृत्यु भएको छ। त्यस्तै यता अर्को प्रसङ्ग। रुसको सेनाले युक्रेनको राजधानी किभमा एकै दिन दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको छ। लामो समयदेखि शान्त रहेका किभमा फेरि साइरनसँगै क्षेप्यास्त्र प्रहार भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आज बिहानै किभका विभिन्न क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरिएका थिए। क्षेप्यास्त्र प्रहार भएको पुष्टि गर्दै युक्रेनको आन्तरिक मामिला मन्त्रालयले 75वटा क्षेप्यास्त्र प्रहार गरिएको थियो। करिब 41वटा क्षेप्यास्त्र निष्क्रिय पारेको युक्रेनको रक्षा मन्त्रालयले जनाएको छ। हमलामा परी 20 जनाको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको बताइएको छ। युक्रेनको राजधानी सहरको केन्द्रमा स्थानीय समयअनुसार बिहानको 8 बजे लगत्तै कम्तीमा 2वटा विस्फोटनको आवाज सुनिएको थियो। ती विस्फोटनहरू युक्रेन युद्धको सुरुमा भएका रुसी हवाई हमलामा भन्दा निकै धेरै केन्द्र भागमा सोझिएको बीबीसीले जनाएको छ। रुसको अधीनस्थ क्राइमियासँग जोडिने एकमात्र पुलमा विस्फोटन भएर क्षति भएको 2 दिनपछि भएको हो। सामाजिक सञ्जालमा राखिएका तस्बिर तथा भिडियोहरूमा किएभको कैयौँ भागहरू धुवाको मुस्लो उडिरहेको देखिन्छ। किएभमा रहेका बीबीसी संवाददाता पोल एडम्सका अनुसार हवाई हमलाको पूर्व जानकारी दिने साइरनहरू झन्डै 90 मिनेट अघि बजेका थिए। त्यस्तै अब सुनको प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य घटेको छ। मङ्गलबार छापावाला सुनको मूल्य प्रति तोला 94,000 रुपियाँ तोकिएको छ। सोमबार प्रति तोला 95,200 रुपियाँमा कारोबार भइरहेको छापावाला सुन आज 1,200ले घटेर प्रति तोला 94,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला रु 93,500मा कायम भएको छ। यता चाँदीको मूल्य पनि प्रति तोला 1,215 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य प्रति तोला 15,000 रुपियाँले घटेको हो। आइतबार चाँदी प्रति तोला 1,230 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै यता अर्को प्रसङ्ग। फेवाताल महानगरपालिकाले फेवाताल सरसफाई मङ्गलबारदेखि सुरुवात गरेको छ। महानगरको अगुवाईमा 33वटै वडा विभिन्न सङ्घ संस्थाले फेवातालको जलकुम्भी हटाउन सुरु गरेका छन्। भारी वर्षाले तालको सिरान क्षेत्रबाट जलकुम्भी लगायत झार तल्लो तटीय क्षेत्रमा ल्याइएकाले फेवाताल कुरूप बनेको थियो। महानगर उपप्रमुख मन्जुदेवी गुरुङले अहिले पर्यटकको चाप बढेको र 9 राष्ट्रिय खेलकुद पनि पोखरामा भइरहेको सन्दर्भमा ताल सफाई गर्न लागेको सुनाइन्। यो वर्षामा सधैँ हुने समस्या हो। माथिबाट ठुलो पानी बगाएर तालमा झार र फोहोर जम्मा हुन्छ। यसले तालको सुन्दरतालाई क्षति पुर्यायो, उपप्रमुख गुरुङले भनिन्। अहिले नौ खेलकुद भइरहेको सन्दर्भमा सरसफाइ अभियान सुरु भएको, तर यो अभियान निरन्तर रहन्छ, उनले बताएकी छन्। त्यस्तै यता अर्को प्रसङ्ग, गाईलाई राष्ट्रिय जनावर घोषणा माग गर्दै भारतको सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन खारेज भएको छ। गाईलाई भारतको राष्ट्रिय जनावर घोषणा गर्न माग गर्दै भारतको गैर सरकारी संस्था गोवंश सेवा सदन लगायतले भारतको सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए, तर न्यायाधीशहरूले अनावश्यक रिट दर्ता गराएको भन्दै आदेश गरिदिएका हुन्। रिट निवेदनमा गाईलाई मुलुकको राष्ट्रिय जनावर घोषणाका लागि सरकारलाई आदेश दिन माग गरिएको थियो। सुनवाईका क्रममा न्यायाधीशहरू एसके कौल र अभय एस ओकाले गाईलाई राष्ट्रिय जनावर नबनाउँदा कुल मौलिक अधिकार प्रभावित भएको छ भनी निवेदकसँग प्रतिप्रश्न गरेका छन्। साथै उनीहरूले गाईलाई राष्ट्रिय जनावर बनाउने कि नबनाउने भन्ने कुराको फैसला गर्ने काम अदालतको हो र भनेर पनि प्रतिप्रश्न गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।